हेर्नेछौँ। ओके, पहिलो यूहन्ना 3 अध्यायको 4 पददेखि आज 10 पदसम्मलाई हामी सिद्धाउनेछौँ। ओके, अगाडि पनि मलाई लाग्छ देख्न सक्नुहुन्छ। ओके, हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। ओके, परमेश्वरले नगर्नु भनेको कुरा गर्नु पाप हो, अनि गर्नु भनेको कुरा नगर्नु पनि पाप हो। अब यो त दुईतिरबाट हेर्न जरुरी छ, होइन? एउटा सिक्कामा चाहिँ दुईवटा पाटा हुन्छ, गर्नु भनेको नगर्नु अनि नगर्नु भनेको चाहिँ गर्नु, होइन? त्यो पनि पाप हो। अनि परमेश्वरको व्यवस्थाले, परमेश्वरको वचनले हामीलाई धेरै कुराहरूको मार्गनिर्देशन दिन्छ। जस्तो कि अहिले हामीले वचन सुन्न अल्छी गऱ्यौँ भने त्यो पनि पाप हो। ओके, यदि हामी हाम्रो श्रीमतीसँग रिसाउँछौँ भने त्यो पनि पाप हो। यदि हामी श्रीमानसँग चाहिँ समर्पणमा हुँदैनौँ भने त्यो पनि पाप हो। अनि परमेश्वरको वचनले हामीलाई धेरै कुराहरू गर्नको निम्ति भनिएको छ। अनि जब हामी गर्दैनौँ त्यो कुराहरू, तब त्यो पाप हो। नगर्नु भनेको कुरा गर्नु अनि गर्नु भनेको कुरा नगर्नु, त्यो पनि पाप हो। यो चाहिँ सम्भव छ, होइन? अनि हामी पापी हौँ, हामी सजिलै थाहा पाउन सक्छौँ होइन, हामी पापी हौँ। हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो, अनि उहाँमा पाप छैन। येशू ख्रीष्टको विषयमा बताइएको हो। भनेपछि सबभन्दा पहिला चाहिँ पाप के हो भन्ने विषयमा हामीले जान्न जरुरी छ। होइन, पाप के हो? होइन, जे कुरा पनि परमेश्वरको चरित्रसँग विरोधाभास हुन्छ, होइन, जे पनि परमेश्वरले भन्नुभएको कुरामा विरोधाभास हुन्छ, ती कुराहरू चाहिँ पाप हुन्। मैले भनिसकेँ, त्यहाँ छेउ निशानाबाट चुक्नु, अनि अरू धेरै यस्ता भनौँ न पापका चाहिँ हामी परिभाषा दिन सक्छौँ। अब परिभाषा बुझे तापनि नबुझे तापनि, तर साधारण रूपमा हामीलाई थाहा छ कि पाप के हो भने हामी झुट बोल्छौँ पाप हो, हामी रिसाउँछौँ पाप हो, गलत तरिकाले रिसाउँछौँ भने त्यहाँ चाहिँ धर्मी रिस पनि छ। हामी पापप्रति रिसाउँछौँ, हामी गलत कुराहरूप्रति रिसाउँछौँ, तर रिसाउनु पनि पाप हो, होइन? हामी नकारात्मक सोच्छौँ, डाहा गर्छौँ, त्यहाँ चाहिँ ईश्वरीय डाहा पनि छ। जस्तो कि मेरो श्रीमतीलाई म प्रेम गर्छु, अनि यदि उनी म प्रति इमान्दारी भएन भने त्यसले मलाई डाहा तुर्नु, त्यो चाहिँ सही प्रकारको डाहा हो। अनि हामीले परमेश्वरको आराधना गर्नु पर्दछ, तर यदि हामीले मूर्तिको आराधना गर्छौँ भने परमेश्वर डाही परमेश्वर हुनुहुन्छ, तर सँगै फेरि हामी गलत तरिकाले डाहा गर्छौँ भने त्यो चाहिँ पाप हो। हामीलाई थाहा छ यो पापहरूको विषयमा, होइन र? के व्याख्या गर्नुपर्छ पर्दैन, हामीलाई थाहा छ। हामीलाई गल्ती भुल, हामी पोख्त छौँ पाप गर्नुको निम्ति, हामी सबैजना पोख्त छौँ पाप गर्नुको निम्ति, होइन? गलत सोच्नुको निम्ति, नसोच्ने पर्ने कुरा चाहिँ सोच्नु अनि सोच्नु पर्ने कुरा चाहिँ नसोच्नु, त्यो पनि पाप हो। भनेपछि हामीलाई थाहा छ पाप के हो, कारण किन हामी पोख्त छौँ र हामी पापी छौँ, जान्न आवश्यक छ। पाप वास्तविक हो र हामी पापी छौँ, यो चाहिँ जान्न आवश्यकता छ। यदि यो कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ भने त्यो त खतरनाक अवस्था हो। कारण किन हामीलाई त्यही पापलाई हरण गर्नुको निम्ति येशू ख्रीष्ट आउनुभयो। यदि म पापै छुइनँ भने मलाई किन येशू ख्रीष्टको आवश्यकता पर्यो? किन हामी पापी छौँ, हामी पापमै जन्मेका हौँ, अनि जबसम्म हामी यो संसारलाई छोड्दैनौँ तबसम्म हामी कुनै न कुनै स्वरूपमा यो पापमा रहिराख्दछौँ। तर पदीय रूपमा चाहिँ, व्यवहारिक रूपमा, पदीय रूपमा अनि येशू ख्रीष्टले त्यो पापलाई हरण गर्नुभयो। भन्नुको मतलब अब हामीले हाम्रो पापको सजाय हामीले भोग्नु पर्दैन, अब हामीले हाम्रो पापको दण्ड हामीले भोग्नु पर्दैन, हामीले हाम्रो पापको न्याय चाहिँ हामीले भोग्नु पर्दैन। त्यो येशू ख्रीष्टले क्रुसमा भोगिदिनु भयो। अब हाम्रो पाप चाहिँ क्षमा भएको छ। अनि हामीसँग पुरानो पाप स्वभाव छ, पुरानो पाप स्वभाव छ, जस्तो कि हामीलाई थाहा छ, सानै अवस्था, सानो बालकहरूदेखि नै हामी पुरानो पाप स्वभावलाई देख्न सक्छौँ। जबकि उनीहरूलाई झुट बोल्न सिकाइँदैन र पनि उनीहरूले झुट बोल्न सिक्छन्, अनि उनीहरूलाई चोर्न हामी सिकाउँदैनौँ र पनि उनीहरूले चोर्छन्। जे नगर्नु भने त्यही कुराहरू गर्छन्, जे नछुनु भने त्यही कुराहरू छुन्छन्, जे नखा भन्यो त्यही कुरा खान्छन्। पुरानो पाप स्वभाव छ हामीसँग। त्यही भएर हाम्रो पुरानो पाप स्वभावले के गर्छ, हामीलाई चाहिँ परमेश्वरको कुराहरूदेखि चाहिँ टाढा राख्ने प्रयास गर्छ। अनि अलिकति तल हामी हेर्छौँ भने 9 पदमा हेर्नुहोस् त, हरेक जो परमेश्वरबाट जन्मेको हो उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो। उहाँको बिउ चाहिँ हाम्रो आत्मिक डिएनए भन्छौँ हामीहरूलाई, होइन? बिउ हामीले नयाँ जन्म पाउन बित्तिकै परमेश्वरीय स्वभाव हामीमा चाहिँ रोपिएको हुन्छ, हामीमा छ, परमेश्वरको स्वभाव हामीसँग छ। त्यही भएर पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। कहिलेकाहीँ यसलाई नयाँ मानिस भनेर भनिएको छ, एउटा नयाँ मानिस, अथवा यसलाई आत्मा पनि हामी भन्दछौँ।
पापको कारणले जुन हाम्रो आत्मा निष्क्रिय थियो, मरेको थियो, येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि त्यो आत्मा अब जागृत भएको छ। अनि त्यो आत्मा चाहिँ एउटा नयाँ स्वभाव हो, अनि जहाँ चाहिँ परमेश्वरले लगानी गर्नुहुन्छ, त्यो बिउ हामीसँग छ। अनि तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्छ। हामीलाई परमेश्वरको कुराहरू मनपर्छ, सधैँ मन नपर्ला, त्यो आफ्नो ठाउँमा छ, किनकि हामीसँग पुरानो पाप स्वभाव पनि छ। तर परमेश्वरको स्वभावको बिउ हामीभित्र छ। यदि छैन भने त्यो एउटा समस्या हो, हामीले सायद मुक्ति पाएको नहुन सक्छ। अनि एउटा मुक्ति पाएको, नयाँ जन्म पाएको विश्वासीभित्र चाहिँ यो बिउ हुन्छ। अनि त्यो बिउले चाहिँ परमेश्वरको कुराहरू मन पराउँछ, बाइबलको कुराहरूलाई मन पराउँछ, सङ्गतिलाई चाहिँ यसले मन पराउँछ, अनि परमेश्वरको आराधना गर्ने कुरा मन पराउँछ। ऊ परमेश्वरको कुरा गर्न बित्तिकै, येशू ख्रीष्टको कुरा गर्न बित्तिकै, पवित्र आत्माको कुरा गर्न बित्तिकै, त्रिएक परमेश्वरको कुरा गर्न बित्तिकै, बाइबलको कुरा गर्न बित्तिकै, आत्मिक कुराहरू गर्न बित्तिकै यो बिउ चाहिँ फुरुङ्ग हुन्छ अनि यो बिउ चाहिँ खुसी हुन्छ। अनि यो कुराहरू हामीलाई मनपर्छ, जबकि संसारका मानिसहरूलाई यो कुरा मन पर्दैन। संसारका मानिसहरूलाई यसरी एकसाथ सङ्गतिमा भेला हुनु मन पर्दैन। हाम्रो पुरानो पाप स्वभावले पनि यो बिउ, यो नयाँ स्वभावले चाहिँ, यो नयाँ हृदयले चाहिँ हामीलाई परमेश्वरको कुराहरूतिर अगाडि बढाउँदछ। परमेश्वरको कुराहरूतिर जान्नको निम्ति, खोज्नको निम्ति यसले हामीलाई सङ्गति जान अभिप्रेरित गर्दछ, होइन? बिउले चाहिँ, यो नयाँ आत्माले चाहिँ, नयाँ स्वभावले चाहिँ हामीलाई बाइबल पढ्न, ओहो बाइबल पढ्नुपर्छ, सायद हामी सधैँ बाइबल पढ्दैनौँ होला, तर यो परमेश्वरको वचन हो भन्ने एउटा ज्ञान चेतना हामीसँग छ। अनि यहाँ छु हामी सङ्गतिमा भेला हुनुपर्ने एउटा, म परमेश्वरमा विश्वास गर्छु, होइन, म क्रिस्चियन हुँ भन्ने त्यो बिउ चाहिँ हामीसँग छ। एकछिन म क्रिस्चियन होइन भनेर हामी भन्छौँ, तर भित्र हृदयमा त्यो बिउ छ। अनि त्यसले भन्छ होइन तिमी क्रिस्चियन हो, होइन र? अनि त्यसपछि यो पुरानो पाप स्वभावले चाहिँ भन्छ सङ्गति नजाऊ भनेर, होइन र? अनि तर पुरानो पाप, तर यो नयाँ बिउले भन्दछ, यो बिउले भन्दा होइन सङ्गति महत्त्वपूर्ण छ, अब म क्रिस्चियन हुँ, म सङ्गतिमा भेला हुन्छु। यो पुरानो पाप स्वभावले चाहिँ बाइबल नपढ्नको निम्ति अभिप्रेरित गर्दछ। यो बाइबल के नै एउटा कागजमा लेखिएको एउटा धार्मिक ग्रन्थ मात्र हो, अनि यसमा कुनै सामर्थ्य छैन, बरु त्योभन्दा अगाडि तिमीले मोबाइल हेरेर बस्यौ भने अथवा आफ्नो अभिलाषाहरू पुरा गर्यौ भने, होइन, पुरानो पाप स्वभावले त्यतातिर डराउँछ। तर त्यो बिउले के भन्छ? होइन, बाइबल परमेश्वरको वचन हो, यो परमेश्वरको वचन हो, परमेश्वर बोल्नुहुन्छ, यो मेरो निम्ति प्रेम पत्र हो। यो चाहिँ छ विश्वासीहरूभित्र। एउटा विश्वासी हो भने चाहिँ, यदि हामी साँच्चै नै विश्वासी हौँ र परमेश्वरसँग हिँडिरहेका छौँ भने, येशू ख्रीष्टसँग हिँडिरहेका छौँ भने यो कुरालाई हामीले अनुभव गर्छौँ कि हामीसँग पुरानो पाप स्वभाव छ कि हामीसँग चाहिँ त्यो बिउ छ। अनि त्यो बिउले चाहिँ परमेश्वरको कुराहरूतिर हामीलाई जागृत बनाउँछ नयाँ जन्मद्वारा। अब म परमेश्वरको कुरालाई बुझ्न सक्छु, अब म परमेश्वरलाई चिन्न सक्छु, अब म अगाडि पुलपिटबाट चाहिँ प्रचार गरेको वचनलाई बुझ्न सक्छु। यदि मलाई कसैले परमेश्वरको विषयमा बाइबलीय तरिकाले व्याख्या गरिदिन्छ भने म बुझ्न सक्छु त्यसलाई, कारण किन त्यो बिउ छ मसँग। होइन, परमेश्वरको कुराहरू मनपर्छ मलाई, सधैँ मनपर्छ भन्ने छैन, तर मनपर्छ मलाई कुनै न कुनै तरिकाले, काहीँ न काहीँ त्यो कुरा छ। अनि त्यो नयाँ जन्म पाएको विश्वासीसँग चाहिँ त्यो बिउ हुँदछ। यदि छैन भने उसले नयाँ जन्म पाएको छैन, अनि उसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गर्न जरुरी छ। अनि त्यो बिउ हामीमा रहेछ, तर सँगै यो संसारमा रहन्जेलसम्म हामीसँग पुरानो पाप स्वभाव छ। यदि हामीसँग पाप छैन भनेर भन्छौँ भने दुई तिनवटा सन्देश अगाडि मैले यूहन्ना 1 अध्यायको 8 देखि 10बाट हामीले त्यसलाई स्थापित गरिसकेको कि हामी आफैलाई झुट तुल्याउँछौँ र परमेश्वरलाई सम्म झुट तुल्याउने प्रयास गर्दछौँ, तर हामीसँग पुरानो पाप स्वभाव छ। अनि यो पुरानो पाप स्वभावले चाहिँ पाप गर्दछ। अनि यो पुरानो पाप स्वभावले चाहिँ हामीलाई पापतिर डोर्याउँछ। अनि यो पुरानो पाप स्वभावले चाहिँ हामीलाई जे गर्न नहुने हो त्यो गर्नको निम्ति लालायित बनाउँछ। अनि यसले मोहित बनाउँछ, अभिलाषाले भरिदिन्छ। अनि जति सक्दो यसले परमेश्वरका कुराहरूबाट, परमेश्वरसँग सम्बन्धित कुराहरूबाट, येशू ख्रीष्टसँग सम्बन्धित कुराहरूबाट टाढा राख्ने प्रयास गर्दछ। अनि जब विश्वासीले पुरानो पाप स्वभावलाई सुन्न थाल्छ, उसले ऊभित्र भएको बिउलाई चाहिँ सुन्दैन, त्यसलाई बढ्न दिँदैन, त्यो नयाँ स्वभावलाई चाहिँ उसले खुवाउँदैन र त्यसमा ऊ बढ्दैन, त्यसलाई हुर्किन दिँदैन, तर आफ्नो पुरानो पाप स्वभावलाई चाहिँ हुर्काउँछ भने उसलाई बाइबल पढ्न मन पर्दैन। अनि कहिलेकाहीँ हामी पुरानो पाप स्वभावमा हुन्छौँ, अनि पुरानो पाप स्वभाव हामीमा अलिकति हाबी हुँदाखेरि हामीलाई वास्तवमै बाइबल पढ्न चाहिँ मन पर्दैन, वास्तवमै बाइबल सुन्न मन पर्दैन। अनि सङ्गति जानको निम्ति पनि यसले ए तिम्रो काम छ, तिमीले धेरै काम गरेका छौ, तिमी चाहिँ आज व्यस्त छौ, तिम्रो शरीर चाहिँ थाकेको छ, होइन, सङ्गति सधैँ जानुपर्छ भन्ने छैन। पुरानो पाप स्वभावले त्यही भन्छ, किन सङ्गति जानु पर्यो, यसै पनि भनौँ न अर्को हप्ता जाउँला, होइन, अर्को हप्ता जाउँला। तर नयाँ स्वभावले त्यो बिउले चाहिँ के भन्छ, होइन, हिब्रू 10:25, एकसाथ भेला हुन चाहिँ नछोड, होइन, परमेश्वरको कुराहरूप्रति चाहिँ यसले हामीलाई मोहित गराउँछ, लालायित बनाउँछ। अनि यसले त्यतातिर हाम्रो चाख परमेश्वरका कुराहरू, येशू ख्रीष्टका कुराहरूतिर चाहिँ चाख जगाउँछ। तर पुरानो पाप स्वभाव चाहिँ यस्तै छ अनि यो चाहिँ वास्तविक हो। तर विश्वासीले जान्नुपर्ने कुरा चाहिँ यो हो कि हामी पुरानो पाप स्वभावलाई चाहिँ तह लगाउन सक्छौँ। विश्वासीलाई चाहिँ सामर्थ्य दिएको हुन्छ उसको पुरानो पाप स्वभावलाई तह लगाउनको निम्ति। यदि मैले पुरानो पाप स्वभावलाई तह लगाइनँ भने बिस्तारै म नकारात्मक हुँदै जान्छु, बिस्तारै म असुरक्षित महसुस गर्न थाल्छु, बिस्तारै मेरो जिब्रोले चाहिँ डस्न थाल्छ। यो चाहिँ मेरै जीवनमा म अनुभव गर्छु। र जब म बाइबलदेखि टाढा रहन्छु, म श्रीमतीसँग रिसाउन थाल्छु, म मेरो बुवा मम्मीसँग, छोराछोरीसँग रिसाउन थाल्छु। अनि मलाई चाहिँ पास्टर, मेरो पास्टरलाई भेट्न मन पर्दैन, मेरो पास्टरले मेरो विषयमा नकारात्मक पो सोच्छन् कि क्या, मेरो कुरा सुन्दैनन्, होइन। यो चाहिँ बिस्तारै, होइन, जब म परमेश्वरको वचनबाट यो पुरानो पाप स्वभावको कुराहरूलाई जब म सुन्न थाल्छु भने म एकअर्कालाई घृणा गर्छु, मेरो विषयमा कसैले वास्ता गर्दैन, परमेश्वरले पनि वास्ता, म कस्तो परिस्थितिमा छु कसैलाई थाहा छैन, मेरो जीवनमा के हुने हो, होइन। यसले चाहिँ त्यो जटिलता उत्पादन गर्छ। यो चाहिँ पुरानो पाप स्वभावको जटिलता हामी भन्छौँ। यसले चाहिँ बिस्तारै यदि विश्वासी चाहिँ पुरानो पाप स्वभावमा, पुरानो पाप स्वभावले चाहिँ विश्वासीलाई नियन्त्रण गर्न थाल्यो भने जिब्रोले चाहिँ डस्छ। संसारिक विश्वासीहरूले पुरानो पाप स्वभाव हाबी भएको, जब कुनै विश्वासीमा पुरानो पाप स्वभाव हाबी हुन्छ भने जिब्रोले चाहिँ डस्छ। थाहा छ नि जिब्रोले डस्नु भने व्याख्या गर्नुपर्छ है, पर्दैन। मेरो जिब्रोले कहिलेकाहीँ डस्छ, अनि जे बोल्न नपर्ने हो त्यही कुरा चाहिँ यसले बोल्छ। यो चाहिँ अत्यन्तै सुन्दर, यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा हो, होइन। विशेष गरेर हामी प्रचारकहरू अनि यो कुरामा चाहिँ मैले धेरै व्यक्तिहरूले चाहिँ ग्रेटर ग्रेसमा त हामी प्रायः त्यस्तो देख्दैनौँ, तर अन्यत्र मैले देखेको छु, होइन, पास्टरले पनि डस्छ पुलपिटबाट रूढिवादी शिक्षा प्रचार गर्छ, यस्तो हुनपर्ने हो, यो भएन, त्यो भयो, यो गर्नुपर्ने हो। र वास्तवमा त्यहाँ गर्नुहुने गर्न नहुने कुरा हामी वचन प्रचार गर्छौँ र परमेश्वरले सिकाउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ विश्वासीहरूलाई। यसै पनि विश्वासीहरूभित्र त्यो बिउ छ, यसै पनि त्यहाँ त्यो परमेश्वरको स्वभाव छ। बस हामी त्यो परमेश्वरको स्वभावलाई जागृत बनाइदिन्छौँ परमेश्वरको वचनको सेवकाईद्वारा। अनि जब हामी पुरानो पाप स्वभावले व्याप्त भएर परमेश्वरको वचन सुन्छौँ भने यसले घोचेको मात्र हामी पाउँछौँ। कारण किन? हामी पापी हौँ र जहाँ घोचे पनि घोच्छ। हाम्रो शरीरमा कुन चाहिँ भाग होला जहाँ छेउ चाहिँ सियोले घोच्दाखेरि घोच्दैन? कसैले भन्नु होला नङ भनेर, नङ पनि छेड्यो भने थाहा हुन्छ, होइन? नङ पनि छेड्यो भने थाहा हुन्छ जहाँ। त्यसरी नै यदि वास्तवमै हामी पुरानो पाप स्वभावले भरिएर चाहिँ वचन सुन्छौँ भने जतिखेर पनि घोच्या जस्तो लाग्छ, किनकि हाम्रो शरीर त्यस्तै छ, हाम्रो बनावट त्यस्तै छ। एउटा सुई लगाएर, एउटा काँडा लगाएर घोचिदिउँ भन्यो भने त्यो जहाँ घोचे नि घोच्छ, होइन कि घोच्दैन? मैले भने नि कसैले भन्नु होला नङमा त घोच्दैन भनेर, अँ ल्याउनुहोस् न म देखाइदिन्छु, होइन, घोच्छ कि घोच्दैन, होइन? नङलाई पनि छेडेपछि अनि थाहा हुन्छ, होइन? कहिलेकाहीँ नङ ठोसिन्छ नि, कस्तो कस्तो हुन्छ थाहा छ? दौडिँदै गर्दाखेरि नङ ठोसियो भने, होइन, त्यो नङ उक्क्यो भने कति पीडा हुन्छ, होइन र? हामी चाहिँ त्यस्तो छौँ भने जब पुरानो पाप स्वभाव हामीमा चाहिँ यो पापी स्वभाव चाहिँ हाबी हुन्छ भने प्रत्येक वचनले चाहिँ घोचेको महसुस हुन्छ। ओहो हो, मलाई नै भने, ओहो हो, मलाई वास्तवमै घोच्छ, किनकि हाम्रो जीवन त्यस्तै छ, होइन? जहाँ घोचे नि घोच्छ, काँडाले जहाँ घोचे नि घोच्छ। तर सँगै फेरि हामीसँग यो बिउ, वास्तवमा यो परमेश्वरको वचन चाहिँ यसरी प्रचार गरिन्छ ताकि त्यो विश्वासीमा भएको त्यो परमेश्वरको स्वभाव, त्यो नयाँ स्वभाव, त्यो बिउ चाहिँ हुर्कियोस् भनेर, त्यो परमेश्वरको स्वभावमा चाहिँ लगानी होस् भनेर, ताकि त्यो परमेश्वरको स्वभाव चाहिँ हाबी होस्। त्यो यसरी हाबी होस् कि पुरानो पाप स्वभाव चाहिँ एउटा कुनामा बसेर हे अब त मेरो कुरा यसले सुन्नै छाड्यो भन्ने चाहिँ हामी तुल्याउन सक्छौँ। हामी हाम्रो नयाँ स्वभावलाई जब खुवाउँछौँ, जब हामी परमेश्वरको वचन पढ्दा सुन्दाखेरि जब नयाँ स्वभावले भरिपूर्ण भएर जहाँ चाहिँ पवित्र आत्मा बास गर्नुभएको छ अनि पवित्र आत्माले पनि त्यही नयाँ स्वभावमा लगानी गर्नुहुन्छ, त्यही नयाँ स्वभावलाई झकझकाउनुहुन्छ। अनि जब विश्वासीले नयाँ स्वभावलाई आफ्नो आत्मालाई जहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ सुन्छ भने पुरानो पाप स्वभाव चाहिँ कुनामा बसेर हामी तह लगाउन सक्छौँ। पुरानो पाप स्वभावलाई त्यसको कुरा नसुनेर र नयाँ स्वभाव पवित्र आत्माको कुरालाई सुनेर हामी तह लगाउन सक्छौँ। सजिलो छ। अनि त्यो प्रबन्ध चाहिँ परमेश्वरले गरिदिनु भएको छ। परमेश्वरले सम्पूर्ण प्रबन्ध हामीलाई गरिदिनु भएको छ।
पापमाथि व्यवहारिक रूपमै विजय हुनको निम्ति चाहिँ परमेश्वरले हामीलाई चाहिँ प्रबन्ध चाहिँ गर्नुभएको छ। त्यही भएर त्यो नयाँ बिउ अनि जो नयाँ जन्मको कारणले हामीभित्र छ जुन परमेश्वरीय स्वभाव हो, येशू ख्रीष्टको स्वभाव हो जो दिन प्रतिदिन हुर्किरहेको छ। जब हामी वचन सुन्छौँ यो हुर्किन्छ। जब हामी परमेश्वरसँगको घनिष्ठ सङ्गति सम्बन्धमा जब हामी परमेश्वरको वचनमा तल्लीन हुन्छौँ, जब परमेश्वरका कुराहरूमा हामी व्यस्त हुन्छौँ, यो चाहिँ के हुन्छ, बढ्न थाल्छ, हुर्किन थाल्छ। अनि पुरानो पाप स्वभाव चाहिँ कुनामा बस्छ। अब उसो म निराश हुन सक्दिनँ, मसँग पैसा छैन, म निराश हुन सक्दिनँ। कारण किन? मलाई थाहा छ पैसा चाहिँ हुन्छ, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ चाहिँ हुँदैन। नभएको समयमा पनि म आनन्दित छु, भएको समयमा पनि म आनन्दित छु। कारण किन? मेरो आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। भोलि मेरो जीवनमा के हुने हो मलाई थाहा छैन, वास्तवमै कसैलाई पनि थाहा छैन। कसैलाई थाहा छ भोलि के हुन्छ? थाहा छैन। अघि पास्टर मनिषले भन्दै हुनुहुन्थ्यो, बिहानको त्यो हावाहुरी देखेर अहिले यति राम्रो घाम लाग्छ भनेर हामीलाई थाहा थिएन, पुरै दिन नै त्यस्तो हुने हो कि भनेर। तर अहिले हेर्नुहोस् त उज्यालो भएको छ, हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन भोलि के हुन्छ। शैतान हाम्रो पुरानो पाप स्वभावले पनि त्यही चाहन्छ कि भोलिको विषयमा सोचोस् अनि भोलिको विषयमा यस्तो हुनसक्छ भनेर अन्दाज गरोस्, अनि त्यो भविष्यमा हुन सक्ने कुरालाई सोचेर चाहिँ हुँदै नहुने कुराको कारणले गर्दाखेरि विश्वासी चाहिँ चिन्तामा, डरमा चाहिँ जियोस् भनेर। कतिपय विश्वासीहरू मर्नुपर्छ कि भनेर डराउनुहुन्छ, मानिसहरू मर्नुपर्छ कि भनेर। एक दिन मर्नै पर्छ, एक दिन मर्नै पर्छ। यो धन्यवाद परमेश्वरलाई, होइन? यो संसारमा सधैँ जिउनु पर्दैन, यस्तो संसारमा पनि जिउँछ। यस्तो संसारमा हेर्नुहोस् न, जहाँ छेउ चाहिँ कोही चाहिँ राजा चाहियो भनेर उफ्रिन्छन्, कोही चाहिँ गणतन्त्र चाहियो भनेर उफ्रिन्छन्। बाटोमा हिँडिरहेको मान्छेलाई कतिखेर गोली लाग्ने हो ठेगान छैन, कुन चाहिँ बसले हानेर मान्छे मर्ने हो थाहा छैन, कुन चाहिँ रोग लागेर हस्पिटलमा भर्ना हुनुपर्ने थाहा छैन, घरबाट निस्किँदाखेरि यस्तो संसारमा पनि जिउँछ। चाँडो लानुहोस् प्रभु, हामीलाई यहाँ भएको सबै मानिसलाई चाँडो लानुहोस्, होइन? मेरो प्रार्थना त्यही छ। ओहो, अर्को हप्तादेखि आउनुहुन्न कि क्या होइन, यहाँ त चाँडो लानु भनेर प्रार्थना गर्नु हुँदो रहेछ। ओके, तर जे होस्, होइन, जिस्केको। अनि हरेक अनि 5 पदमा, अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो। येशू ख्रीष्ट उद्देश्यसहित आउनुभयो। त्यो उद्देश्य चाहिँ यो हो कि पापको नतिजा चाहिँ तपाईँ हामीले भोग्न नपरोस् भनेर। पाप त हामीले गऱ्यौँ, अनि त्यो पापको त लेखा दिनुपर्छ। परमेश्वर त धर्मी हुनुहुन्छ, परमेश्वरले नै यो संसार बनाउनु भएको, लेखा त दिनुपर्छ, सबै मानिसले लेखा दिनुपर्छ। अनि त्यो पापको लेखा हामी आफैले दिने हो भने त अब त्यो पाप यति धेरै छ कि त्यो कुनै पनि रीतिले हाम्रो पक्षमा त हुँदै हुँदैन। तर त्यहाँ चाहिँ कसैले हरण गरिदियो भने, त्यहाँ चाहिँ म डुब्दैछु, पानीमा डुब्दैछु, मलाई पौडी खेल्न पनि आउँदैन, समुद्रको बिचमा डुब्दैछु, कस्तो होला? तर एक्कासी एकजना मान्छेले आएर मेरो हात च्याप्प समातेर होइन उडेर लगेर किनारमा राखिदियो भने के हुन्छ? होइन, यो त फिल्ममा पनि हुँदैन, वास्तविकतामा के होला? तर भयो। कसरी भयो? हामी चाहिँ त्यसरी समुद्रको बिचमा आफ्नो पापको कारणले डुबिरहेका थियौँ। येशू ख्रीष्टले त्यो पापलाई हरण गरिदिनु भयो, त्यो पापलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो। अनि त्यसपछि उहाँ चाहिँ कस्तो? अनि हाम्रा पापहरूलाई हरण गर्नका निम्ति उहाँ प्रकट भन्नुभयो। अनि उहाँमा पाप छैन भन्नुको मतलब के हो? हामीलाई चाहिँ समुद्रले डुबाउन सक्थ्यो, उहाँलाई चाहिँ डुबाउन सक्दैन, किनकि उहाँलाई चाल्न आउँछ, उहाँलाई पौडी खेल्न आउँछ, किनकि उहाँ चाहिँ पापरहित हुनुहुन्छ, उहाँमा चाहिँ कुनै भुल छैन, दोष छैन। अनि कुनै भुल नभएको, कुनै दोष नभएको, कुनै पाप नभएको व्यक्तिले जब हाम्रो पापलाई लिनुहुन्छ भने अब हाम्रो पाप हामीसँग छैन। उहाँ मर्नुभयो, चिहानमा गाडिनु भयो, त्यो पाप पूर्व र पश्चिम जति टाढा छ त्यति टाढा उहाँले पुर्याइदिनु भयो। अनि उहाँ पुनरुत्थित हुनुभयो, अनि हामी पनि उहाँसँगै पुनरुत्थित भएका छौँ। यो चाहिँ एउटा सुन्दर कुरा। 6 पद, हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन। ओहो, त्यसो भए त मैले अहिले भर्खर पाप गरिसकेँ, मेरो छोरासँग रिसाएर, मेरो छोरीसँग रिसाएर, मेरो श्रीमानसँग रिसाएर, मेरो श्रीमतीसँग रिसाएर, अहिले भर्खर मैले नकारात्मक सोचिसकेँ नि, यो व्यक्तिको त नाकै मन पर्दैन। बिहान भर्खर प्रभु म मण्डली जान लागेको, चर्च सङ्गति जान लागेको थिएँ, कहाँ पानी पर्दैको, अहिले परमेश्वरको मैले गनगन गरिसकेँ। तर यो पदले भनेको के हो? हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन। अनि यसलाई धेरै तर्कसङ्गत बनाउन आवश्यकता छैन। जे हो त्यही हो, हरेक उहाँमा रहनेले पाप गर्दैन। सिधा कुरो, स्पष्ट कुरो। यदि तपाईँ र म उहाँमा रहन्छौँ भने रहनुको अर्थ के हो?
परमेश्वरसँग, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा हिँड्नु, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धलाई चाहिँ कायम राखिराख्नु। यदि हामी उहाँसँगको सङ्गतिमा रहिराख्छौँ भने हामी पाप गर्दैनौँ। पाप नगर्न सम्भव छ। आजैदेखि हामी पाप नगरिकन बस्न सक्छौँ, यो चाहिँ सम्भव छ। कारण किन? पाप चाहिँ त्यत्तिकै हुँदैन। जब हामीले निर्णय, पाप गर्ने कि नगर्ने भन्ने निर्णय चाहिँ हामीसँग छ। त्यही भएर हामीसँग स्वतन्त्र इच्छा छ। र परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्ने कि नगर्ने भन्ने स्वतन्त्रता संसारको मानिसहरूलाई छ। त्यो स्वतन्त्रता उनीहरूले येशू ख्रीष्टलाई छनौट गरेर मुक्ति पाउन सक्छन्, पाप क्षमा गर्न सक्छन्। तर सँगै फेरि उनीहरूको त्यो स्वतन्त्र इच्छाले म परमेश्वरलाई छनौट गर्दिनँ, म येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्दिनँ भन्यो भने त्यो उसको छनौट हो। मानिसहरूले यदि येशू ख्रीष्टलाई इन्कार गरे, विश्वास गरेनन् भने त्यो उनीहरूको छनौट हो। त्यही भएर उनीहरू नरकमा हुन्छ। परमेश्वर धर्मी र विश्वासयोग्य हुनुहुन्छ न्याय गर्नको निम्ति। भनेपछि हामीसँग स्वतन्त्र इच्छा छ। अनि जबसम्म हामीले त्यो पापलाई स्वीकार गर्दैनौँ, पाप भनेको दुर्घटना होइन। अनि हामी एउटा कारमा थियौँ, अर्को कारमा थियौँ, एक्कासी ठोक्यो, अनि त्यो चाहिँ पाप भयो, त्यस्तो होइन, त्यो त दुर्घटना हो। पाप भनेको के हो? हामी सोच्छौँ हाम्रो मनमा, हामी योजना बनाउँछौँ। धेरै जसो समयमा हामी पापको निम्ति योजना बनाउँछौँ, त्यसलाई हामी हाम्रो मनमा पाल पोषण गर्छौँ, त्यसलाई पुरानो पाप स्वभावलाई चाहिँ हामी खुवाउँछौँ, पाल्छौँ। अनि त्यसपछि चाहिँ पाप हुन्छ, दुर्घटना होइन पाप। अझ याद छ हामीलाई कुनै ठाउँमा समयमै जानुपर्ने थियो। उदाहरणको लागि अफिसमा चाहिँ यहाँ छ जागिर खानेहरूले अत्यन्तै राम्रोसँग बुझ्नुहुन्छ, म नि बुझ्छु होइन, पहिला म नि कहिलेकाहीँ त्यस्तो गर्छु होइन। अनि 10 बजे पुग्नुपर्ने थियो, 12 बजे पुग्यो। त्यसपछि 12 बजे अब बाटोमा हिँड्दै थियो, ओहो आज त 12 बजे पुगिने भयो, बोसले त सोध्छ, हाकिमले त सोध्छ किन ढिलो आएको भनेर। अनि त्यसपछि हाम्रो के म यो भन्छु, यो भन्छु, म घरबाट निस्किँदाखेरि लडे भन्यो भने पत्याउँछ कि पत्याउँदैन? होइन, होइन, त्यो एउटा आफन्त ठ्याक्कै आइपुग्यो, बुढाबुढी ठ्याक्कै आइपुग्नु, उहाँलाई पकाएर खुवाउनु पर्यो होइन। हामी धेरै सोध्छौँ नि त होइन, पाप गर्नलाई हेर्नुहोस् त, झुट बोल्नलाई चाहिँ यस्तो छ हाम्रो पुरानो पाप स्वभाव चाहिँ पोख्त छ। अनि हामीले त्यसलाई पाल्यौँ, पाल पोषण गऱ्यौँ, अनि त्यसपछि एक दिन गएर निर्णय गऱ्यौँ, अनि पाप हो, पाप दुर्घटना होइन। तर ठिक त्यसरी नै यदि हामी येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति सम्बन्धलाई कायम राखिराख्यौँ, उहाँसँग हिँडिराख्यौँ भने हामी उहाँमा मग्न हुन्छौँ, उहाँमा मस्त हुन्छौँ, उहाँबाट हामीले खाइरहेका हुन्छौँ। हाम्रो त्यो जुन बिउ छ, जुन नयाँ स्वभाव छ, जुन परमेश्वरको स्वभाव छ, त्यो चाहिँ फक्रिन्छ, त्यो चाहिँ फुल्छ, अनि हामीलाई पाप गर्न निर्णय गर्न मन लाग्दैन। यदि हो हामी पाप गर्छौँ, यो संसारमा रहँदैछ हामी पाप गर्छौँ, हामी चाहे तापनि नचाहे तापनि हामी पाप गर्छौँ। यदि हामीले साँच्ची नै नयाँ जन्म पाएका छौँ र परमेश्वरसँग हिँडिरहेका छौँ भने कम पाप गर्छौँ, पहिलाको भन्दा कम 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 गर्दै जान्छौँ। हामी पाप गर्छौँ, तर प्रश्न चाहिँ यो हो कि हामी पापलाई घृणा गर्छौँ कि गर्दैनौँ? परमेश्वरको स्वभाव जुन बिउ हामीभित्र छ त्यसले पापलाई घृणा गर्छ। भनेपछि तपाईँले पाप गर्नुहुन्छ कि गर्नुहुन्न त्यो प्रश्न होइन, तर तपाईँले पापलाई घृणा गर्नुहुन्छ कि हुँदैन? कारण किन? त्यो भित्र रहेको पुरानो पाप स्वभावले चाहिँ त्यो पापलाई मन पराउँछ, त्यो हामीभित्रै छ। तर त्यो जुन परमेश्वरको बिउ छ, परमेश्वरको स्वभाव छ, त्यसले त पापलाई मन पराउँदैन। त्यही भएर हामी पापलाई घृणा गर्छौँ। अनि यो चाहिँ समय लाग्यो। सुरु सुरुमा म पेप्सी कोलामा पढाउन जान्थेँ होइन, त्यहाँ चाहिँ एउटा अगुवाको रूपमा काम गर्दाखेरि कहिलेकाहीँ ढिलो पुगिन्थ्यो, अनि म पनि बहाना बनाउँथेँ, मेरो बाइकमा तेल सिद्धियो, तेल सिद्धिया त हुने थिएन होइन, र पनि अब उचित पास्टर बुवाको अगाडि उचित कारण त देखाउनु पऱ्यो नि त, तेल सिद्धियो, तेल सिद्धियो होइन। अनि त्यसपछि समय लाग्यो होइन, अनि एउटा यस्तो समय आयो कि होइन म साँचो बोल्छु, चाहे जेसुकै होस्, मान्छेहरूले गलत सोच्छन्, सही सोच्छन्, यो पास्टर हुन लायक छ भनुन्, लायक छैन भनुन्, यो अगुवा हुन लायक छ भनुन्, लायक छैन भनुन्, सत्य भन्नु। म आउँदा आउँदै होइन आज म ढिलो उठेँ, मलाई सुत्न आनन्द आइरहेको थियो। हो मलाई थाहा थियो 6 बजे उठ्नुपर्छ भनेर, तर आज म 9 बजीसम्म सुतेँ। त्यसपछि दाँत माझ्दा पनि अहिले पछि 5 मिनट लाउँथेँ, आज 10 मिनट लाग्यो बिस्तारै होइन। अझ म अल्छी गरेको कारणले आज म ढिलो आएँ, मलाई माफ गर्नुहोस्। त्यो पो हो त होइन। हामी झुटलाई घृणा गर्छौँ अनि हामी वास्तविकतालाई स्वीकार गर्छौँ। त्यही भएर त अनि हामीले सुरुकै वचनमा भनेका थियौँ कि यदि हाम्रा पापहरूलाई स्वीकार गऱ्यौँ भने उहाँ चाहिँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ हाम्रो पापहरूलाई क्षमा गर्नु। यो चाहिँ सजिलो छ, त्यति जटिल छैन। जे जे छ त्यही हो। मैले झुट बोलेँ, झुट बोल्नु हुन्न थियो, मैले झुट बोलेँ प्रभु। अनि त्यसले चाहिँ हामीलाई येशू ख्रीष्टको सङ्गतिमा लगेर राख्छ। अनि हामी त्यो झुटलाई घृणा गर्न थाल्छौँ, पापलाई घृणा गर्न थाल्छौँ। अनि त्यसपछि त्यो हामीबाट टाढा हुँदै जान्छ, टाढा हुँदै जान्छ। हेर्नुहोस् त, हिजो अस्ति हामी के पहिला पहिला हामी के कुराहरू खान्थ्यौँ, अहिले हामी त्यो खाँदैनौँ। म त्यो कुराहरू खान्न। कोही मान्छे छेउमा आयो भने पनि मलाई रिस उठ्छ। हिजो हाम्रो मुखबाट कस्तो कस्तो शब्दहरू निस्किन्थ्यो, अनि मेरो मुखबाट कस्तो कस्तो शब्दहरू निस्किन्थ्यो होइन, यहाँ छेउ धेरैले चिन्नुहुन्छ र निस्किँदैन अहिले, वर्षौँ भइसक्यो ननिस्केको। यतिसम्म कि म मेरो श्रीमतीसँग एक्लै हुँदाखेरि पनि होइन त्यस्तो शब्दहरू निस्किँदैन। किन? किनकि त्यहाँ छ नयाँ स्वभाव छ। हेर्नुहोस् त, सम्भव छ। होइन, पास्टर काल चाहिँ बाइबल कलेज जानुभन्दा अगाडि चाहिँ कसैले आएर अलिकति यसरी के भन्छ, यस्तो दियो भने के भन्छ, होइन, यस्तो एउटा चाहिँ ड्यास, होइन के हो ड्यास दियो भन्छ नि होइन, यसले मलाई ड्यास दियो, यसले मलाई घुरेर हेऱ्यो भन्ने बित्तिकै पास्टर कालले चाहिँ जवानी छँदाखेरि चाहिँ उहाँले होइन मासु टोक्न नसक्ने बनाइदिनु हुन्थ्यो होइन। एकजना व्यक्ति मसँग रिसाइरहेको थियो। यदि तपाईँले यसरी नै हेर्नुभयो भने भोलि तपाईँले मासु चाहिँ टोक्न सक्नुहुन्न, अब सिधै बङ्गारा झारिदिन्छु त भन्नु भएन होइन, त्यो इन्डाइरेक्ट रूपमा होइन। अनि पास्टर कालले पनि भोलि उसले मासु टोक्न नसक्ने बनाइदिनु हुन्थ्यो। तर उहाँ जब बाइबल कलेज जानुभयो अनि उहाँमा त्यो परमेश्वरको स्वभाव आयो, नयाँ जन्म पाउनुभयो। उहाँसँग एकदम नजिक हिँड्ने मानिसहरूले पनि गवाई दिए कि यो व्यक्ति आजसम्म रिसाएको मैले देखेको छैन, मैले पनि देखेको छैन। पास्टर काल चाहिँ मेरो जीवनैभरि मैले देखिनँ उहाँ एकचोटि पनि रिसाउनु भएन, जहिले पनि हाँस्नु। त्यो चाहिँ सम्भव छ हेर्नुहोस् त, किनकि हामीभित्र चाहिँ त्यो बिउ छ, त्यो बिउ छ, त्यो परमेश्वरको स्वभाव छ, त्यो नयाँ स्वभाव छ, आत्मा छ, त्यहाँभित्र आएर पवित्र आत्मा बास गर्नुहुन्छ। उहाँले हामीलाई सिकाउनुहुन्छ। के गर्न सिकाउनुहुन्छ? उहाँले पापलाई घृणा गर्न सिकाउनुहुन्छ अनि हाम्रो पुरानो पाप स्वभावलाई तह लगाउन सिकाउनुहुन्छ। उहाँमा चाहिँ त्यो सामर्थ्य छ, त्यो शक्ति छ, उहाँले वास्तवमै त्यो सिकाउनुहुन्छ। जो पवित्र आत्माले भरिएका हुन्छ, जसले त्यो नयाँ स्वभावलाई, त्यो बिउलाई दिन प्रतिदिन खुवाइरहेका हुन्छ, उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा छ। अनि हिजो बोल्ने कुराहरू अब त्यो जिब्रोबाट निस्किँदैन। हिजो खाने कुराहरूले त्यो हिजो चाहिँ होइन हेर्दाखेरि नै थुक निस्किने कुराहरू अब निस्किँदैन। हिजो तलतल लाग्ने कुराहरू अब तलतल लाग्दैन, किनकि त्यहाँ चाहिँ नयाँ स्वभाव हाबी भइरहेको छ। अनि त्यो नयाँ स्वभावले चाहिँ परमेश्वरको कुराहरूलाई चाख्छ, परमेश्वरसँग हेर्छ, येशू ख्रीष्टसँग हेर्छ, क्रुससँग हेर्छ। त्यो दयालु हुन मन पराउँछ, त्यो मानिसहरूप्रति दयालु हुन्छ, एकअर्काप्रति दया, त्यसले प्रेम गर्न मन पराउँछ, त्यसले एकअर्कालाई त्यो चाहिँ क्षमाशील हुन्छ, त्यसले चाहिँ क्षमा गर्न मन पराउँछ होइन। यो चाहिँ अर्को हप्ता चाहिँ इस्टरको, भोलि चाहिँ पाम सन्डे हो होइन र? भोलि होइन पाम सन्डे हो त। अनि अर्को आइतबार चाहिँ पुनरुत्थानको दिन हो। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि पुनरुत्थान भएको दिन हो। याद छ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। अनि एउटा सुन्दर पाठ हामी देख्न सक्छौँ येशू ख्रीष्ट क्रुसमा हुँदाखेरि लुका 23 अध्यायको 34 पदमा हामी देख्न सक्छौँ। तब येशूले भन्नुभयो, उहाँ क्रुसमा छँदाखेरि भन्नुहुन्छ, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्। र हाम्रो यो नयाँ बिउलाई जब हामी खुवाउँछौँ भने यस्तै कुराहरू निस्किन्छ, तिनीहरूलाई क्षमा गर्नुहोस्, प्रेम निस्किन्छ, कृपा निस्किन्छ, दयालु निस्किन्छ। अनि कहिलेकाहीँ हामीलाई मानिसहरूले चाहिँ हाम्रो मुखबाट कुबाजन आओस् भनेर हामीलाई उचालिदिन्छ होइन मनिष, पास्टर मनिष होइन, होइन दिपेश, होइन रबिन, होइन बाइबल कलेजमा रिस उठाउँछन् कहिलेकाहीँ साथीहरूले, निस्किन खोज्छ होइन, यसलाई मैले बाहिर भेटेको भए होइन, यो त के हुन्छ यहाँभित्र त। तर त्यो पुरानो पाप स्वभाव। तर नयाँ स्वभावले के भन्छ, यो हेर्नुहोस् त येशू ख्रीष्टले के भन्नुहुन्छ होइन, लुका 23:34 तब येशूले भन्नुभयो, उहाँ क्रुसमा छँदाखेरि उहाँलाई हात पाउमा काँटी टोकिएको छ, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैन। प्रभु यो व्यक्तिले मलाई रिस उठाउन खोजिरहेको छ, उसले के गर्दैछ उसलाई थाहा छैन। कहिलेकाहीँ मानिसहरूले बोल्न नपर्ने कुराहरू बोलिदिन्छन् हाम्रो विषयमा, भन्न नहुने कुराहरू भनिदिन्छन्। अनि त्यो नयाँ बिउले चाहिँ के भन्छ, यिनीहरूले के बोलिरहेका छन् यिनीहरूलाई थाहा छैन। अनि म पुरानो पाप स्वभावले चाहिँ तेरो विरुद्धमा बोल्ने, हेर त तेरो पाखुरा कति बलियो छ, गएर यसलाई पिट्दे, होइन, बरु गएर यसलाई चाहिँ के गर्दे, पछार्दे, अझ राम्रो भाषामा भनौँ पछार्दे, होइन, त्यसपछि पाखुरा सार, होइन, अथवा यो बाउला सार, अनि देखाइदे, तेरो मुखबाट पनि निकाल, तँलाई पनि बोल्न आउँदैन त्यस्तो पटाटटाटट, होइन, पेन्टिकोस्टलहरूले अन्य भाषा बोलाए जस्तो, होइन, बोल्दे भनेर चाहिँ यसले भन्दछ। तर नयाँ स्वभावले चाहिँ के भन्छ, यिनीहरूले के बोल्दैछन् थाहा छैन प्रभु। यिनीहरूले के येशू ख्रीष्टलाई चाहिँ ती मानिसहरूले थुक्दैछन्, येशू ख्रीष्टलाई चाहिँ ती मानिसहरूले चाहिँ उचाल्दैछन्, भन्दैछन् कि यदि त साँच्चै नै मसीह होस् भने हामीलाई पनि बचा, अरूलाई पनि बचा, छेउमै टाँगिएको चोरले त्यहाँ छेउ भन्दैछ। अनि उहाँलाई चाहिँ थुक्दैछन्, यदि त साँच्चै नै परमेश्वरको पुत्र होस् भने ओर्लेर आइजो त्यो क्रुसबाट। अनि उहाँलाई चाहिँ उचालिरहेका छन्। तर येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट सिद्ध मानिस हुनुहुन्छ। उहाँलाई ठ्याक्कै थाहा छ उहाँ किन क्रुसमा टाँगिनु भयो भनेर। उहाँ हाम्रो निम्ति क्रुसमा, यदि उहाँ क्रुसबाट ओर्लेर आउनुभएको भए हाम्रो पापको विषयमा के हुनुहुन्छ, हाम्रो मुक्तिको विषयमा के हुनु? परमेश्वरको स्वभावलाई कसैले उचाल्न सक्दैन। अनि यसले चाहिँ भन्दछ यिनीहरूले के गरिरहेका छन् थाहा छैन। तपाईँको जीवनमा विश्वासी छौन्जेलसम्म, यो संसारमा रहुन्जेलसम्म तपाईँ येशू ख्रीष्टको मानिस हुनुभएको कारणले, तपाईँ परमेश्वरको मानिस हुनुभएको कारणले, तपाईँ चाहिँ येशू ख्रीष्टको रगतले किनिएको व्यक्ति हुनुभएको कारणले गर्दाखेरि मानिसहरूले यस्ता यस्ता कुरा तपाईँको विरुद्धमा गर्नेछन् जुन उनीहरूलाई थाहा छैन, उनीहरूले के गर्दैछन् भनेर, कसलाई यस्तो गर्दैछन् भनेर उनीहरूलाई थाहा छैन। अनि हाम्रो परमेश्वरको स्वभावले भन्दछ येशू ख्रीष्टले जस्तै यी मानिसहरूले के गर्दैछन् उनीहरूलाई थाहा छैन। अनि एउटा धेरै मिसनरीहरू सुसमाचार प्रचार गर्दै बखत जो चाहिँ स्वर्ग जाओस् भनेर चाहिँ उनीहरूले सुसमाचार प्रचार गर्दैछ, जसले चाहिँ मुक्ति पाओस् भनेर उनीहरूले सुसमाचार प्रचार गर्छ, त्यही मान्छेले चाहिँ थुकिदिन्छन्, त्यही मान्छेले चाहिँ गालामा हानिदिन्छन्, होइन। एकचोटि पास्टर मनिष, हामी एक ठाउँमा प्रचार गर्दै थियौँ पेप्सी कोलामा, अनि पास्टर मनिषले गएर ट्र्याक्स दिनुभयो भने त्यो मान्छेले उठ जा, होइन। त्यहाँ चाहिँ पास्टर मनिष थियौँ, म थियौँ, दानियल थियौँ, मार्शल थियौँ, तिनीहरू दुईजना मात्र थिए, होइन। यदि हामी साँच्चै नै उचालेको भए के हुन्थ्यो तिनीहरूको हालत, होइन? पहिला त म पोख्त थिएँ त्यस्तो कुरामा, होइन, के हुन्थ्यो तैपनि होइन पास्टर मनिष चाहिँ होइन ठिक छ, होइन, हो त्यो स्वभाव भन्न खोजेको, बुझ्नुभयो? त्यही भएर हे पिता, होइन, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन्। सो यो चाहिँ नयाँ बिउ हो। के हो यो? नयाँ बिउ हो। यो बिउलाई हुर्काउनुहोस्, होइन। यो परिवारमा तपाईँ बाबु हुनुहुन्छ भने, तपाईँ आमा हुनुहुन्छ भने यो बिउलाई हुर्काउनुहोस्। के तपाईँको छोराछोरीले परमेश्वरको वचन नसुनेको तपाईँ चाहनुहुन्छ? अनि उनीहरूले पनि परमेश्वरलाई जान्न जरुरी छ, उनीहरूले पनि परमेश्वरबाट सिक्न जरुरी छ। अनि एउटा बाबुले जब परमेश्वरबाट सिक्छ, उसँग यही हृदय हुन्छ, उसँग चाहिँ यो नयाँ हृदय, भनौँ मतलब यो बिउ, यो नयाँ स्वभाव चाहिँ जागृत हुन्छ। कति सुन्दर हुन्छ होला एउटा परिवारको चाहिँ मुख्य व्यक्ति एउटा पिता बाबुको जो भूमिकामा छ, उसँग चाहिँ यो नयाँ बिउ हाबी हुन्छ भने कस्तो होला? एउटा श्रीमती, उनले परिवारमा छोराछोरीको वास्ता गर्छिन्, आफ्नो श्रीमानको वास्ता गर्छिन्, अनि उनको जीवनमा चाहिँ यो नयाँ बिउ हाबी हुनु कति सुन्दर कुरा हो, होइन र? र छोराछोरी, छोरा अथवा छोरी अथवा बुहारी अथवा हाम्रो परिवारका सदस्यहरू जब उनीहरूको जीवनमा चाहिँ यो बिउ, यो नयाँ स्वभाव चाहिँ हाबी हुन्छ भने त्यो कस्तो कुरा हो? कति सुन्दर हुन्छ त्यो परिवार, कति सुन्दर हुन्छ त्यो स्थानीय मण्डली। वाउ, त्यहाँ छेउ परमेश्वरलाई हामी अनुभव गर्न सक्छौँ। तर पुरानो पाप स्वभाव हाबी भयो भने कस्तो होला? एउटा बाबुमा चाहिँ, एउटा परिवारको मुख्य व्यक्तिमा चाहिँ पुरानो पाप स्वभाव हाबी भयो भने के होला? सायद श्रीमतीले भोलिपल्टदेखि मासु टोक्न पाउँदैनन् कि होइन के थाहा, सिधै बङ्गारा झार्नु त भन्नुहुन्न नि त, होइन, दाँत झारिदिन्छु भनेर भन्नु भएन, यसलाई अलङ्कारिक बनाउँदैछु, होइन। अनि श्रीमतीमा पनि पुरानो पाप स्वभाव हाबी भयो भने श्रीमानको कस्तो हालत हो? चिया पकाएर ल्याउन भन्दाखेरि आफू चाहिँ होइन बसिरहेछ, होइन, मोबाइल चलाएर, म चाहिँ यहाँ छेउ काम गरिरहेको छु, मैले चिया पकाएर ल्याइदिनु पर्ने, होइन। रबिन दिपेशहरूलाई आनन्द छ, किनकि त्यो उहाँले सुन्नु पर्दैन, उहाँहरूले त्यो सुन्नु पर्दैन, होइन। हाम्रो सुगम रोमसहरूलाई त थाहा पनि छैन थोमसलाई के भने हो भनेर, हाम्रो रिचारले त जान्नै चाहनुहुन्न, होइन, के भने होला। हाम्रो लागि पनि त प्रचार गर्नु पऱ्यो नि, होइन। जवान व्यक्तिहरू जब बाइबल कलेजमा हुन्छ, जवान व्यक्तिहरू जब सेवकाईमा हुन्छ, होइन, जवान व्यक्तिहरू जब वरिपरिका जवान साथीहरूसँग खेल्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि जब त्यो परमेश्वरको बिउ हाबी हुन्छ, कति सुन्दर कुरा हो। यसरी हामी हाम्रो परिवारलाई आशिषित बनाउन सक्छौँ। एउटा खुवाउँ यो। जति हामी स्थानीय मण्डलीमा आएर परमेश्वरको वचनलाई सुन्छौँ, यो बिउ चाहिँ हाबी हुँदै जान्छ। जति हामी बिहान उठेर प्रार्थना गर्छौँ, परमेश्वरको विषयमा हामी सोच्छौँ, रिसाउन मन लाग्दैन हामीलाई। होइन, मेरो पहिला मेरो श्रीमतीसँग कस्तो सम्बन्ध थियो, अहिले वाउ होइन, अद्भुत छ, अहिले अद्भुत छ होइन। हामी घरमा आनन्द उठाउँछौँ, होइन, सेवकाईमा आनन्द उठाउँछौँ, हामी एकअर्काको निम्ति जिउँछौँ, त्यो हो। अनि पुरानो पाप स्वभावलाई खुवायो भने यसले हामीलाई पीडा दिन्छ, अनि यसले हामीलाई अभिलाषी बनाउँछ, यसले हामीलाई छुटाउने प्रयास गर्दछ, यसले हामीलाई फुटाउने प्रयास गर्दछ, यसले जोड्दैन। त्यही भएर नयाँ स्वभावलाई खुवाउँ। अनि नयाँ स्वभावले भन्दछ येशू ख्रीष्टले जस्तै तिनीहरूले के गर्दैछन् सो तिनीहरू जान्दैनन्। धेरै मानिसहरूलाई आज के गरिरहेका छन् उनीहरूलाई थाहा छैन। विश्वासीहरूले थाहा पाउन जरुरी छ। मैले ठ्याक्कै के गर्दैछु मलाई थाहा हुन जरुरी छ, किनकि मसँग नयाँ स्वभाव छ, मसँग परमेश्वरको स्वभाव छ। म हावाको भरमा, यी मानिसहरूले चाहिँ वास्तवमै भन्ने हो भने येशू ख्रीष्टले के अपराध गर्नुभयो पनि थाहा छैन, उहाँ को हुनुहुन्छ भनेर उनीहरूले मूल्याङ्कन पनि गरेका छैनन्। उनीहरूले थाहा पाउन सक्ने थिए। छेउमै बसेको मरियमलाई सोधेको भए, जसले चाहिँ उनलाई जन्म दिइन्, उनलाई गएर सोधेको भए यो मानिस जो क्रुसमा टाँगिएको छ पवित्र गर्भधारण हो, त्यहाँ चाहिँ सातवटा दुष्ट आत्मा निकालिएको मरियम मग्दलिनीलाई गएर सोधेको भए भनिदिने थिए कि उहाँ को हुनुहुन्छ क्रुसमा टाँगिने भनेर। त्यहाँ चाहिँ एक दुईजना येशू ख्रीष्टका चेलाहरू थिए, उनीहरूलाई थाहा थियो मरेका मानिसहरू बिउतेको, लाजरस बिउतेको कुराहरू, लङ्गडाहरू निको भएको कुराहरू, अन्धाहरूले देखेको कुराहरू, येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको कुराहरू, 5000 मानिसलाई चाहिँ 5 रोटी र 2 माछाले खुवाउँ, त्यहाँ साँच्ची थियो, तर कसले वास्ता गर्छ त्यो? अनि उनीहरूलाई थाहा छैन उनीहरूले कसलाई चाहिँ क्रुसमा टाँगिरहेका छन्। अनि किन येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको छ त्यही मानिसहरूको पाप क्षमाको निम्ति, त्यो पनि उनीहरूलाई थाहा छैन। उहाँले भन्नुहुन्छ यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, तर येशू ख्रीष्टलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ। तपाईँ र हामीलाई थाहा छ अहिले येशू ख्रीष्टले क्रुसमा के गर्दै हुनुहुन्थ्यो भनेर। यी मानिसहरूलाई थाहा थिएन, यो संसारलाई थाहा थिएन, तर हामीलाई थाहा छ। अनि येशू ख्रीष्टले चाहिँ किन क्रुसमा उहाँ टाँगिनु भयो अनि यो संसारले थाहा पाउन जरुरी छ कि येशू ख्रीष्टको हृदयभित्र भएको क्षमापनलाई यी मानिसहरूले थाहा पाउन जरुरी छ। मण्डली भवन जलाइदिएका मान्छेहरूले पनि मुक्ति पाउन सक्छ। बाइबलको चाङ जलाउने मानिसहरूले पनि येशू ख्रीष्टलाई विश्वास गर्यो भने मुक्ति पाउन सक्छ। आफ्नो छिमेकमा रहेको क्रिस्चियनलाई जतिसुकै सताए तापनि, जतिसुकै उसको विरुद्धमा गए तापनि त्यो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसले मुक्ति पाउँछ, किनकि येशू ख्रीष्टको हृदय चाहिँ फराकिलो छ। अनि हामी चाहिँ हाम्रो त्यो बिउलाई, त्यो नयाँ स्वभावलाई चाहिँ पाउँछौँ। यो आशिषमय कुरा। ओके, अझ धेरै कुराहरू होइन आइरहेको छ, अर्को हप्तालाई राखौँ होइन। आमेन। परमेश्वरले आशिष दिनुभएको छ। हामी एउटा गीत गाउँछौँ, अन्तिम प्रार्थना गर्छौँ।